गायक पशुपति शर्माले लुट्न सके लुट कान्छा शीर्षक व्यङ्ग्य गीत 3 दिन अघि युट्युब मार्फत सार्वजनिक गरे। यो गीत केही बेरमै युट्युब नेपाल ट्रेन्डिङको शीर्ष 10 मा समेत पर्यो। तर पशुपतिको गीतको भाग्य उपयुक्त तीनवटा उदाहरणको जस्तो रहेन। पशुपतिको गीत सार्वजनिक भएपछि सत्ता निकट व्यक्ति र समूहबाट गीतको विरोध हुन थाल्यो। सामाजिक सञ्जाल चलाउनेहरू पक्ष विपक्षमा ध्रुवीकृत भए। सत्तासीन नेकपाको भातृ संगठन युवा संघ नेपालका उपाध्यक्ष किरण पौडेलले उक्त गीतले सरकार र सम्बद्ध दलको मानमर्दन गरेको दावी गर्दै फेसबुकमा लामो पोस्ट राखे। उनले त्यो गीतमा भएका कमजोरी बुँदागत रूपमा उल्लेख गर्दै पशुपतिका कार्यक्रमहरू आआफ्ना ठाउँमा बहिष्कार गर्न गराउन युवा साथीहरूलाई अपिल गरे। पशुपतिले भिन्न राजनीतिक झुकाव र चरित्रको कारण योजनाबद्ध हिसाबले कम्युनिस्ट पार्टीलाई खुइल्याउँदै चुनावी गीत जस्तो गरी काङ्ग्रेस पार्टीको पक्ष पोषण गरेको पौडेलको आरोप थियो। उक्त गीतमा 1.5 अर्बको हेलिकप्टर, यमराजको शासन, कुकुर, वाइड बडी जस्ता शब्दावली प्रयोग हुनुले पशुपतिको दुर्नियत देखिएको भन्दै उनले पशुपतिलाई समयमै आफ्ना ज्ञात अज्ञात गम्भीर त्रुटि नसच्याए उनको करियरमा असर पर्न सक्ने कदम चाल्न आफू बाध्य हुने धम्की समेत दिएका थिए। विवादले थामिने नाम नलिएपछि पशुपतिले युट्युबबाट भिडियो हटाए, सुधारेर अपलोड गर्छु भन्दै। उनले पनि युवा संघलाई प्रष्टीकरण जस्तो फेसबुकमा लामै पोस्ट राखेका थिए। पौडेलले यसका लागि पशुपतिलाई धन्यवाद दिएर विकृति विसङ्गति विरुद्ध अझ सशक्त रूपमा आवाज उठाउनका लागि कामना गर्दै आइन्दा कुनै निश्चित विचार र समुदायप्रति पूर्वाग्रह नझल्काउन घुमाउरो चेतावनी समेत दिए। पशुपतिले गीत युट्युबबाट निकालेपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले त्यसबारे पुनर्विचार गर्न पशुपतिलाई आग्रह गरेको छ। गीतबारे बहस चुलिएपछि आइतबार प्रतिष्ठानको आकस्मिक बैठकले यस्तो अनुरोध गरेको हो। प्रतिष्ठानले उक्त गीत डिजिटल प्लेटफर्ममा राख्ने वा हटाउने सम्बन्धमा कहीँ कतैबाट आधिकारिक निवेदन, अनुरोध वा जानकारी संस्थामा नआएको, गीत हटाउने विषयलाई लिएर संस्थामा कसैले पनि औपचारिक प्रस्ताव दर्ता नगराएको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ। पशुपति शर्माको गीतमा प्रयोग भएका शब्द कलाकार आफैलाई फेर्न योग्य लागेर गीत हटाउनु भएको हो भने त्यो उहाँको निजी स्वतन्त्रताको कुरालाई संस्था सम्मान गर्दछ, तर कुनै दबाब या धम्कीका कारण हटाउनु भएको हो भने गीतलाई जस्ताको त्यस्तै पुनः अपलोड गर्नुहुन संस्था अनुरोध गर्दछ। पशुपति प्रतिष्ठानका उपाध्यक्ष समेत हुन्। लुट्न सके लुट कान्छा गीतमा प्रयुक्त शब्द र फुटेजमाथि युवा संघले आपत्ति जनाएपछि आफूले भिडियो हटाएको पशुपतिले स्वीकार गरे, तर नियतवश कसैको आत्मसम्मानलाई हानि पुर्याउने किसिमले फुटेज र फोटो वा शब्दको प्रयोग नगरेको उनले प्रस्ट्याए। लोकगीतले लोकका भाव मर्म बोक्नुपर्छ र केही न केही सन्देश सम्प्रेषण गर्नुपर्छ भनेरै आफूले सिर्जना गर्दै आएको उल्लेख गर्दै पशुपतिले कान्तिपुरसँग आइतबार राति भने, बाटोमा हिँडिरहँदा आमा, हजुरआमा, बुबाहरूले भनेका कुराहरूलाई टपक्क टिपेर गाउने प्रयास गरेको हुँ। मेरो सिर्जनाले कसैको आत्मसम्मानमा ठेस पुग्छ भने मलाई सन्तुष्टि हुन्न। म त जनताको गीत गाउँछु, जे देखियो त्यही गाउँछु। मैले गाएको लेखेको गीत सुन्नेलाई यसले त ठिक भन्यो है भन्ने पर्यो भने आफूलाई पनि मजा हुन्छ। कसैको आत्मसम्मानमा ठेस पुग्छ भने, कसैलाई चित्त दुख्छ भने मैले एउटा शब्द फेर्दैमा साह्रै घटेर सानो हुने पनि होइन। जिन्दगीभरि सरलतामा बग्नु पनि राम्रो हो, जटिलतामा दौडाउनु पर्छ भन्ने पनि त होइन। युवा सङ्घको आपत्तिलाई आफूले अन्यथा नठानेको पनि सुनाए। प्रतिष्ठानले कलाकारलाई समर्थन गर्दै र भ्रष्टाचारमाथि कलाकारले बोल्न पाउनुपर्ने भन्दै विज्ञप्ति निकालेकामा आफूलाई राम्रो लागेको पशुपतिले बताए। तर उक्त गीत प्रतिष्ठानको आग्रह बमोजिम पूर्ववत अपलोड गर्ने वा सम्पादनसहित अपलोड गर्ने भन्ने बारे मैले सोच्न भ्याइसकेको छैन। कार्यक्रममा व्यस्त भएको हुनाले आइतबार मात्रै।